Hello guys, welcome back to my new video. आजको नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि पनि म तपाईँहरूसँग उपस्थित भइसकेको छु। आज म घरमा छु र आज के के हुन्छ भनेर म देखाउनु यो भिडियो मार्फत तपाईँहरूलाई देखाउन गइरहेको छु। विशेष गरी आज चाहिँ म गाउँ जानुपर्ने छ अनि गाउँमा चाहिँ आज स्कुलको त्यहाँ मिटिङहरू छ। आफूले क ख पहिला पढेको स्कुल हो, क खहरू पढेर सिकेको स्कुल हो। त्यस कारणले गर्दा पनि त्यो स्कुलमा म जानुपर्ने भएकोले गर्दाखेरि आज त्यो मिटिङमा जान लागिरहेको छु। र आजको यताको मेचीनगर गोल्ड कपको भिडियोहरू चाहिँ मैले आज चाहिँ हाल्नु पाउँदिनँ, किनभने म उता जान्छु, आज चाहिँ म त्यता एटेन्ड हुन पाउँदिनँ। सो म अब खानासाना खान्छु अनि खानासाना खाएर चाहिँ बर्दु जान्छु। अब बर्दुमा गएर त्यही हो, मिटिङहरू छ, सकेर भयो भने आजै, नत्र भने भोलि चाहिँ म फेरि ब्याक टु झापा हुन्छु। अनि त्यस पछाडि अन्टिल त्यो प्रोग्रामहरू सकिन्जेलसम्मको लागि चाहिँ म यतै हुन्छु गाइज, होइन। सो भिडियो हेरेर दिनु होला र हेरेर इन्जोय गरिदिनु होला है त गाइज। ल गाइज, अब चाहिँ म गाउँ जान रेडी भइसकेँ होइन। बाइकहरू त्यहाँ छ, अब जुत्ता सुत्ता लाउँछु अनि हिँड्छु। गाइस, म चाहिँ हिँडेँ फाइनल्ली, अब बर्दु जानेको काम छ। एकदम बर्दु जानै पर्ने काम भएको कारणले गर्दाखेरि चाहिँ हिँडेको हो। त्यहाँ मैले अघि पनि भनेको थिएँ, त्यहाँ मिटिङहरू छ, मिटिङहरू हुँदैन, मिटिङ छ। त्यो मिटिङको लागि त मिटिङ एटेन्ड गर्न जाँदैछु। यता लाइभको हाम्रो टिमहरू चाहिँ अजय दाई हुनुहुन्छ, त्यो भएर ढुक्क छु, सचिनजी हुनुहुन्छ। सो त्यसमा आत्तिनु पर्ने छैन, उहाँहरू भएपछि ढुक्क छ। र म चाहिँ अहिले हिँडिसकेँ है त गाइस। अहिले चाहिँ म अब एकछिन यहाँ मनिष भाइको वर्कसपमा निस्किन्छु। त्यो बाइकहरूमा यसो हल्का यसो चेनतिर तेलहरू खात्राखुत्रुक हालेर थोरै अलिअलि लगाएर चाहिँ। ओ नो गाइस, आज त सन्डे, मन्डे, आज मन्डे, मनिष भाइको ग्यारेज बन्द रहेछ। सो अब सरी नै होला, अब खुद्नाबारीतिर गएर गर्नु पर्ला। तर कस्तो ब्याड लक भयो त्यहाँ, कस्तो याद त्यति पनि नोटिस नगरे मैले, त्यति पनि नोटिस भएन क्या गाइस। छ्या छ्या छ्या, आज मन्डे हो नि त, मन्डे चाहिँ बिर्तामोड जहिले बन्द हुन्छ क्या साथीहरू, त्यति पनि याद गरिएन रहेछ क्या। अब ओभरटेक गर्दै जानुको कारण चाहिँ धुलो, लास्टै धुलो, आमा कति धेरै धुलो है। धुलोले गर्दाखेरि चाहिँ अलिक छिटो जितेर हिँड्ने मात्रै हो, मैले ट्राफिक नियम चाहिँ पालना गरि नै रहेको छु भन्ने लागिरहेछ। अब चाहिँ टक्कसँगले अगाडि बढिसकेको छु। अब हिजो चाहिँ तपाईँको झापा एफसी ले तपाईँको चर्च बोइजसँग मेचीनगर गोल्ड कपमा चाहिँ सडन डेथमा हार्न पुगेको छ। तर विशेष गरी हिजो झापा एफसीको त्यो चाहिँ जितेको भए चाहिँ झापा एफसीलाई झन् गाह्रो हुन्थ्यो क्या, किनभने ऊ त एनएसएल खेल्ने टिम हो, एनएसएल खेल्ने टिमको सबै प्लेयरहरू पनि छैन त्यहाँनिर। यो त एउटा प्र्याक्टिस म्याच जस्तो भएको थियो। र एज अ कोच प्रवेशजीले र कुमारजीले पनि त्यही भन्नुभएको थियो क्या, यो चाहिँ हाम्रो प्र्याक्टिस म्याचको रूपमा यसलाई चाहिँ लिएको छौँ हामीले, यसलाई हार जितसँग भन्दा पनि एउटा प्र्याक्टिस म्याचको रूपमा लिएका छौँ। हाम्रो नयाँ हाम्रो झापा एफसीमा अनुबन्धन भएका खेलाडीहरूको पनि एकचोटि म्याचमा कस्तो खालको चाहिँ पर्फर्मेन्स आउँदो रहेछ भनेर, किनभने चर्च बोय त लिग विजेता हो, लिग विजेतासँग खेल्दाखेरि चाहिँ कस्तो हुन्छ त्यसको पनि अनुभव बटुल्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले खेल्या हो, प्रस्तुत गरे हो भनेर भन्नुहुन्थ्यो। र अर्को त्यस पछाडि अर्को सुखद कुरा चाहिँ झापा एफसीले हिजोको मैले मेरो भ्लगमा पनि हालिसकेको छु होइन, राम्रो पक्ष चाहिँ तपाईँको हिजोबाट झापा एफसीले फेरि एरोन थापालाई पटक पटक मलाई मेरो भिडियोमा सबैजना भ्युवरहरूले भन्नुहुन्थ्यो होइन, एरोन कहिले आउँछ दाइ, खेल्छ कि खेल्दैन, या एरोनको के छ यस्तो उस्तो भनेर भन्नुहुन्थ्यो। अनि त्यसको बारेमा चाहिँ म पनि एकदम फलोअप गरिरहेको थिएँ। हाम्रो तपाईँको झापा एफसीको अनर हुनुहुन्छ अर्पण खड्का होइन, उहाँसँग पनि मेरो कुरा भइरहेको थियो। अनि त्यस पछाडि अनि पछि अब केही हुन्छ कि दाइ हेरौँ, स्पेसहरू चाहिँ हामीले क्रिएट गर्दैछौँ भनेर भन्नुभएको थियो।
लकिली हिजो चाहिँ तपाईँको ठ्याक्कै हिजोबाट चाहिँ झापा एफसीमा एरोन भाइ चाहिँ अनुबन्धन हुनुभएको छ। यो हामी झापाली फुटबलको लागि एउटा सुखद कुरा हो, किनभने र सम्पूर्ण नेपाली फुटबलको लागि सुखद कुरा हो। किन पनि भने अब एरोनहरू जस्तो धेरै एरोनहरू नेपालमा छन् क्या, जसले चाहिँ अवसर पाएको छैनन् होइन। त्यस कारणले गर्दा त्यो यस्ता नयाँ युवा जोस जाँगर भएको खेलाडीहरूलाई चाहिँ नि स्थान दिनुपर्छ भन्ने कुरा चाहिँ झापा एफसीले मनन गर्यो र झापा एफसीले हिजोबाटै अनुबन्धन गर्यो। यो चाहिँ एकदमै खुसीको कुरा हो, झापाली फुटबलको लागि मात्रै नभएर समग्र नेपाली फुटबलको लागि र समग्र एरोन को फ्यानहरूको लागि पनि एउटा चाहिँ सुखद समाचार हो जस्तो लाग्छ। र हामी फेरि पनि सगौरवका साथ भन्छौँ, झापा एफसीले एरोन जस्तो भाइ पाएको छौँ र अब हामी एनएसएलमा एउटा धमाका मचाउनेछौँ भनेर चाहिँ हामी यहाँहरूलाई भन्न चाहन्छौँ। के हो यो बाख्राको नारा चाहिँ के हो? यता त पुरा अनि रोपाइँ गर्ने बेला भएछ त, त्यहाँ रोपाइँ गर्ने बेला भएछ त अनि रोपाइँ ल पुरै हाँस पौडी खेलिरहेको छ र नि, खतरा भएछ त। खै यो पानीले काम गरो, यसले काम गरो हुन्थ्यो नि पहिला। बिउ चाहिँ खै त अनि, बिउ चाहिँ खै त, बिउ ए ल गयो, म त उँभो हिँडेको। ल ल राजा दाइ पुरै आवेशमा आएर चाहिँ नि बर्खे धान रोप्नलाई रेडी गरिसकेका छन्। 2 गते रोपाइँ गर्ने रे। खतरा। ल म चाहिँ फाइनली फ्याक्ट्रीमा आइसकेँ। अब गाडी छैन भनेपछि केटाहरू छैन, पक्कै केटाहरू सायद मेलातिर गयो होला कि जस्तो लाग्छ। हेरौँ कहाँ घाँस लिनु गयो होला। भोकभोकै।
हुन्छ कि कृपया नाम लेखेर हजुरहरू प्रस्थान गर्नुहुन्छ।
एलबी सर पुरै आवेशमा आएर अहिले कार्यक्रम चलाइराख्नु भएको छ।
हामी अनुरोध गर्दछौँ।
मिसहरू यहाँ पुरै शीतल ताप्दै हुनुहुन्छ होइन?
एनएफ सर, त्यो पेपर उपलब्ध गराइदिनु हुन म अनुरोध गर्दछु अभिभावकज्यूहरूलाई।
बोल्नुहुन्न त, बोल्नु न। सबिना बोल न छोरी, तिमी त यार अरूले त बोलेन बोलेन, तिमी त मेरो छोरी जतिकै हो नि त, लु भन न।
धन्यवाद। कार्यक्रम सञ्चालक।
भाउजू बोल्नु, दुई शब्द जाओस्,
अब
फेरि काटिहाल्छु अहिले
दोस्रो चरणमा छौँ र दोस्रो चरणमा
भरे। ल भन्नु न तपाईँ चाहिँ के भएको
के भन्नु, टपिक्स चाहिँ के हुनु पर्यो?
जे हुन्छ नि त। कस्तो छ त अभिभावक बेला, कस्तो चल्दैछ?
हामीलाई
चिया मिठो, चिया को कसले खुवाउनु भयो, मिठो खुवाउनु भयो
विद्यालय व्यवस्थापन समिति गठन प्रक्रियाको निम्ति प्रयोजनका निम्ति 4 जना सदस्य छनौट समिति हाम्रो गठन भइसकेको छ र उहाँहरूले
गर्नुपर्ने कसरी गठन भयो?
सम्पूर्ण अभिभावक माझमा 2 जना महिला अनिवार्य, 2 जना महिला सहित 4 जना छनौटको निम्ति
नगरगानको कार्यक्रम रहेछ, त्यसलाई तयारी राखिदिनु हुन म अनुरोध गर्दछु।
नगरगान
हुनुभयो भन्दाखेरि दुःख लाग्दो कुरो, यसै विद्यालयमा मैले पनि अभिभावक भएर यसै विद्यालयमा मेरा नानीहरूलाई पढाएर मैले पनि राम्रै ठाउँमा पुर्याएर यसै विद्यालयबाट पढेका विद्यार्थीहरू डबल डिग्री गरेका पनि छन्।
छन्।
र हाम्रो अलिकति के कमजोरी छ भनेदेखि जुन भनेदेखि पहिलोचोटि पहिले परीक्षा हुँदाखेरि कुन श्रेणीमा मेरो नानीले उत्तीर्ण गरो, अर्को परीक्षा आउँदाखेरि हामी सोध्नै आउँदैनौँ। एक वर्षसम्म लगभग भनेको हामी आउँदा पनि आउँदैन। यो पनि कति करले दुःखले कति गरेर आएका होलाौँ, आदि पनि हामी अभिभावक भेला हुँदैनौँ। दुःख लाग्छ किनकि
तैँले नै यो राखेको भए हुन्थ्यो भन्ने
यसले सम्झाउँदैछ यहाँ होइन,
को होइन भन्नु खोजेँ मैले, के भेग भेगको राख न, भेग
मान्छेलाई राखियो भन्न खोज्यो भने
सेयर केम
भेगको भन्दैछु
भेगमा त पनि पर्न सक्दैन।
गरेछ नकराए।
माका म भेग भेगको राख भन्दैछु म यहाँ। तिमीले राख, कागुने राख, यो बल्दुको राख, यताको राख।
बात छ नि त यिनीहरू। गाइज फाइनली चाहिँ अब यहाँ व्यवस्थापन समितिको 4 जना सदस्यहरू र शिक्षक अभिभावक सङ्घको संयोजक लगायत सदस्यहरू कार्य समितिहरू चयन भइसकेको छ बुद्धमाविको। हामी भूतपूर्वहरू यहीँ छौँ होइन, हामी त पूर्व भयो, हामी पूर्व यो पूर्व, हामी पूर्व यो पूर्व, ठिक छ हजुर। जहीँ पनि अब पूर्व भइहाल्नु हो। अहिले यहाँ एकछिन हल्ला गरिहालेँ म, एकछिन टोइलेट गएको थिएँ, अब फर्काइहालेँ। ठिक छ, लु लु। म एकछिन गाइज एकछिन बाहिर गएको थिएँ। के भयो अहिले छनौट समितिको सदस्यले भनाइ के छ दाइ?
मेरो एकदम ठिक छ भाइ। अहिले यो समिति यसो हेर्दाखेरि होइन
धन्यवाद।
राम्रै छ,
निष्पक्ष र राम्रो पनि बनेको छ होइन, हामीले जस्तो सोचेको त्यस्तै बनेको छ।
उहाँहरूलाई अबिर लगाएर स्वागत गर्ने कार्यक्रम पनि लगभग हाम्रो समापन भइसकेको छ र
अब अलिकति केही बाँकी छ। अब यो चाहिँ
त्यो चाहिँ गोप्य होला भन्ला जस्तो गरेर बेहोरा।
मेन खुड्किलामा छौँ होइन, त्यो पनि राम्रो बन्छ भन्ने एकदम कन्फिडेन्स छ।
त्यो पनि भइहाल्छ आशासहित। बस सकिएको ल गाइज।
यसै यस कार्यक्रमका सभापतिज्यू,
मानबहादुर थापा अहिले शिक्षक अभिभावक सङ्घको संयोजक भइसकेको छ। अब उसले यो स्कुलमा परेको कुनै फर्निचर बनाउनु पऱ्यो भने निःशुल्क बनाइदिने घोषणा गर्दछ।
त्यसै गरी पूर्व व्यवस्थापन समितिका अध्यक्षज्यू,
टक्क ऊ मिस्त्री पनि हो हाम्रो, फेरि एकदम नजिकको जे भने पनि मान्ने भाइ हो, भाइ पनि हो।
त्यसै गरी पूर्व व्यवस्थापन समितिका सदस्य ज्यूहरू लगायत टोल
स्कुलको लागि उसले जे पनि गर्छ त्यो हो। तर सबैभन्दा किचक चाहिँ यो हो,
सबैभन्दा रड्डी यो पनि हो,
संस्थाका संयोजकज्यू।
विश्वको सबैभन्दा किचक चाहिँ यो हो।
यो सबैभन्दा अहिलेसम्म।
मानबहादुर थापाले अहिले मैले अप्ठ्यारो पारेँ भनेर कसरी अप्ठ्यारो पारेँ लु भन बोल।
होइन, यहाँ सुन्नु त, नाम लिने त तपाईँ हो नि त।
यो फसाउने यो उसको दाजु हो, त्यहाँ त्यो अब फस्ने यो नाम मेरो।
होइन, फेरि होइन, त्यहाँ गई नाम उच्चारण भइसकेपछि नाइ नास्ति भन्न पाइँदैन भन्ने कुरा थियो।
अध्यक्ष आउँछ कस्तो यो कुरो थाहा भयो नि। अब के यहाँ अब प्रदर्शन गर्नुपर्ने पनि छैन होइन, आउने मान्छे आइसकेको छ, यो कन्फर्म 100% आउँछ। सक्यो त।
अहिले चाहिँ घाँस काटिसकिएको छ एउटा मिसिनले। अब यो उठाएर टक्क दुईवटा भैँसीलाई। तर दुःखको कुरा चाहिँ आज बिहान खोइ कति दिएको हो नि, हिजोकै घाँस दिएको जस्तो लाग्यो हो कि हिजो? यसमै काटेको, च्यापमै हालेको, यो के भयो ठोक्यो, यो त अलग्गै छ त फेरि, के भयो? र पनि घाँसले गर्दाखेरि उक्किँदो रहेछ। लगेर दिनुपर्छ घाँस आज भैँसी। अब भैँसी त्यहीँ अहिले त्यसको त्यो म गाइस अब चाहिँ यहाँनिर म चाहिँ इस्कुसमा पानी हाल्छु होला भनेर ठिक गरेको छु। भैँसीलाई अगाउने पारियो, भैँसीलाई घाँस हाल्यो। अनि ऊ त्यो तलको त्यो पानी त्यो ढोका किन खुल्ला राखेको फ्याक्ट्रीको टोइलेटको? अनि अब हाम्रो काम भनेको चाहिँ इस्कुसमा पानी हाल्ने, तर इस्कुस ठुलो हुन्थ्यो, यहाँनिर केटाहरूले हेरेन रहेछ, बाख्राले खत्तम बनाएर खाएर, बाख्राले सबै खाएछ, बाख्राले खाएपछि बर्बादै भयो नि, अब हुन्छ कि हुँदैन थाहा छैन, त्यही हो। अब हामी तर यसरी पनि हुन्छ कि भनेर भिजाउने कोसिस चाहिँ गरिरहेछौँ, खै अब के हुन्छ थाहा छैन। यसरी हाल्नै पऱ्यो नि, के गर्ने, खानै पऱ्यो। तर अब के गर्ने, त्यहाँ घरकै मान्छेहरूले हेर्दैन, आफू नभएपछि आफू चाहिँ के काममा व्यस्त भयो, अनि काममा व्यस्त भएपछि यही हो, आफू नभएपछि के हुन्छ, काम कुराहरू केही टुङ्गो हुँदैन, सबैजना आफ्नो छेउमा। यति अब यहाँ माथि भइसकेको यत्रो अग्लो अग्लो भइसकेको थियो, सबै खाइदिएछ। यस्तो अवस्थाहरू हुन्छ गाइस, के भन्ने र खै अब। ल यो खै त यो प्याज त के होला र, मजाले भिजाउनु पर्यो। के के अरे यो डेली यसरी तिमीहरूले लाएन, पानी लाएन भने नि केटा हो, तिमीहरूको प्याज हुँदैन। त्यसै पनि प्याज भएन त। म बसेर पानी लगाएको मात्रै होला अनि तिमीहरूले लाएन हो किन? ए यहाँ होइन, अनि नभिजाउने त यत्तिकै रोपेर हुन्छ त, तेरो भिजाउनु त पऱ्यो होला नि त। अब के को कहिले अहिले रोपिहाल्न? त्यो त के चाहिँ बित्दो छ कि के छ? के सबै त्यो बोराहरू प्याक गरेर राख है, त्यो भोलिपर्सि फेरि कुखुरालाई बार्न चाहिन्छ। कोपी जति सबै खाइहालेछ, राम्रो थियो राम्रो थियो, कस्तो दामी भएको थियो। डेली कोपीको सब्जी खानुपर्छ है अब, सुनेको? यो केटाहरू के गर्छ हौ? आम्मामा पानी खानु खोज्यो, पानी तिर्खा आएको रहेछ। कति बेला दिएको पानी है? पानी कति बेला दिएको? कति बेला दिएको भाइ पानी? खानु तिर्खा खोज्दैछ, पानी तिर्खा जस्तो छ, दियो है। केटाहरूको भुँडी त पुक्लुक पुक्लुक भइसक्यो त, खानु छोड्दैन त। म यो घरमा नभइन्जेल यिनीहरूको खुब चैन थियो, आज म आएको यिनीहरूको हालत पत्ला भएको छ, के गरौँ र के नगरौँ भएको छ होइन।
हो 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 हो,
यहाँ नाटक चलिरहेछ, यहाँ नाटक हेरौँ न बित्थामा। यो कहिले देख्नु भएको छ तपाईँहरूले यो कराईमा तेल वरिपरि यसो गरेको? यो सबै नाटक हो, नौटङ्की नै हो।
नौटङ्की नाटकै हो।
यस्तो छ होइन। सो अब के भन्नु र मासला तर म किन खनिस् आलु?
हजुर कहिले
आलु किन खनिस्? कहिले खनिस् त?
आलु खनेको भएको
खनिस्?
कहाँ खनेको छ?
ल गाइस, अब म फेरि बर्दुमा छु। आज स्कुलको विभिन्न कार्यक्रमहरू थियो होइन। स्कुलको विभिन्न कार्यक्रम भन्दा पनि स्कुलको व्यवस्थापन समिति नयाँ गठन गर्नुपर्ने थियो। त्यो गठन प्रक्रियालाई चाहिँ हामीले अघि बढायौँ र अभिभावक भेला पनि थियो। अभिभावक भेलाबाट चाहिँ व्यवस्थापन समितिले के अरे अभिभावक भेलाले छान्नुपर्ने सम्पूर्ण सदस्यहरू छानिसकेका छौँ र तपाईँको अभिभावक सङ्घ के हो, शिक्षक अभिभावक सङ्घ होइन, अभिभावक सङ्घको संयोजक पनि तोकेको छौँ। र त्यति साथसाथै आज चाहिँ खासै त्यस्तो अब खासै केही पनि भएन र कामहरू अलिअलि थियो, त्यो कामहरू पनि गरिसकेँ। र अहिले चाहिँ हाम्रो डिनरको टाइम, अहिलेसम्म डिनर टाइम भएको छैन।
टाइम
के हो? What is this? खोइ, what is this behavior? अहिलेसम्म टाइम के भएर भएन? के भएर भएन? मलाई भात दिएको छैन साथीहरू यिनीहरूले होइन।
आजको दिनमा।
आज मलाई दिएको छैन यिनीहरूले। अहिलेसम्म पनि रात परिसक्यो, बाहिर अँध्यारो भइसक्यो, तर पनि स्टिल भात पाकेको छैन। दुःखको कुरा। ल गाइज, अब यति भन्दै चाहिँ अब हामी भात पकाउँछौँ, खान्छौँ र सुत्छौँ। र यति भन्दै आजको यो भ्लग चाहिँ म यहीँ अन्त गर्न गइरहेको छु। भोलि फेरि नयाँ दिनसँगै नयाँ भ्लग लिएर तपाईँहरू समक्ष फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। बाई बाई, नमस्ते।